त जमिसकेका चिज दुधमा पानी हाल्नु फिट्छ होइन। त्यो दहीमा त त्यो दही त जमिसकेको भयो नि, त्यो जमिसकेकोमा चाहिँ पानी हाल्ने बित्तिकै सधैँ फिट्छ। बरु चाहिँ हामी मही बनाउँदाखेरि तपाईँको गाउँमा पनि त मही बनाउँछ, यहाँ पनि अहिले मही बनाउनु पनि बेच्छ। त्यो मही बनाउनु चाहिँ हामी फिट्नुपर्छ, कसरी फिटे पनि फिट्नुपर्छ। त जुन चाहिँ त्यो पुचा पुचा उहाँले भन्नुभएको छ ढिका ढिका आउनुपर्ने आएको कुरा हो। हामीले अघि पनि मैले अघि पनि भनिसकेको छु, त्यो दुध तताउँदाखेरि कराईमा चाहिँ तास्छ, त्यो तासेको सामान चाहिँ हामी फुर्केर राख्छौँ। त्यही हामी चाहिँ पहिला पहिला त्यही स्वाद त्यसमा पनि स्वाद छ, खुवाको स्वाद आउँछ अलिकति। अब कसैलाई मनपर्छ कसैलाई मन पर्छ। हामी कफीको स्वाद पनि कफीले दरेको जस्तो स्वाद हुन्छ नि होइन, कसैले त्यो दरेको स्वाद मनपर्छ, कसैले चाहिँ मन परेन, त्यही कसैले त्यही त्यस्तो खालको चाहिँ खोजेर खान्छ।
तले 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 भाइ, तले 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 कोही पस्यो
त्यो आएको चाहिँ हो। मैले
तरको बनेको भए मिठो हुने भयो होइन। अब अस्वस्थ भयो कि भन्ने शङ्का गरियो। अब त्यसको परीक्षण कसरी गर्ने हो?
त्यो शङ्का गर्नु त ठिक, त्यो शङ्का गर्नुलाई त शङ्का गर्नु पाइँदैन भनेर म भन्छु। शङ्का लाग्छ भनेदेखि चाहिँ त्यस्तो चिजलाई चाहिँ सम्बन्धित ठाउँमा लगेर।
हल्का फुल्का बाहिर सताउने, बाहिर सताएर।